नमस्कार, म कृष्ण भट्टराई। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। सर्लाही घटनाबारे छानबिन गर्न समिति गठनको माग राख्दै कांग्रेस र राजपाद्वारा संसदमा अवरोध। गृहमन्त्री थापाको जवाबप्रति असन्तुष्टि। काठमाडौँका विभिन्न चोकमा ट्राफिक बत्ती बिग्रिएपछि सवारी व्यवस्थापनमा समस्या। व्यस्त चोकमा ट्राफिक प्रहरी गर्छन् हातले इसारा। आर्थिक वृद्धि हुने क्षेत्रमा लगानी बढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कको निर्देशन। रोजगारीको अवसर सृजना गर्न गभर्नर नेपालको सुझाव। अमेरिकाको एकतर्फी निर्णयले इरानमा आणविक सङ्कट आउन सक्ने चीनको चेतावनी। पूर्व सम्झौता उल्लङ्घन नगर्न इरानको आग्रह। र आइसिसी अन्डर-19 क्रिकेटमा नेपालले हङकङलाई हरायो। एसिसी अन्डर-19 एसिया कपका लागि छनौट। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाको विरोधका कारण प्रतिनिधि सभा बैठक स्थगन भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सर्लाहीका विभिन्न तीन घटनाबारे गृहमन्त्री रामबहादुर थापाले दिएको जवाब चित्त बुझ्दो नभएको भन्दै विरोध जनाएका थिए। उनीहरूले सत्य तथ्य छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै कांग्रेस र राजपाका सांसदले रोस्टम घेरेपछि सभामुख कृष्णबहादुर महराले 15 मिनेटका लागि बैठक स्थगन गर्नुभएको थियो।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
प्रतिपक्षको विरोध जारी रहेपछि संघीय संसद सचिवालयले सूचना टाँसेर बैठक स्थगित भएको जानकारी दिएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि 1 बजेका लागि डाकिएको छ। यसअघि गृहमन्त्री रामबहादुर थापाले लोकतन्त्रको रक्षा गर्ने क्रममा सर्लाहीमा प्रहरीले फायरिङ गर्दा कुमार पौडेलको मृत्यु भएको बताउनु भएको छ। 5 असारमा सर्लाहीमा भएको भनिएको भिडन्तमा विप्लव समूहका सर्लाही इन्चार्ज पौडेलको मृत्यु भएको थियो। मन्त्री थापाले राज्य व्यवस्था समितिको निर्देशनपछि बनेको छानबिन समितिले समेत पौडेलको मृत्यु दोहोरो भिडन्तमा भएको रिपोर्ट बुझाएको बताउनुभयो। पौडेलले पनि मिस फायरिङ गरेको र प्रहरीको जवाफी कारबाही गर्दा उनको मृत्यु भएको उहाँको भनाइ छ।
सम्मान्य सदन समक्ष अवगत गराउन चाहन्छु। यो दोस्रो घटना जो सर्लाहीमा घटेको हो, यो पहिलो घटनाभन्दा अगाडि चाहिँ यसबारेमा गृह मन्त्रालयलाई प्राप्त जानकारी यिनै हो। यिनै जानकारी सम्मान्य सदनलाई गराउँदै म बिदा हुन्छु। धन्यवाद।
आजको प्रतिनिधि सभा बैठकमा प्रमुख सचेतक पुष्पा भूषालले सर्लाही घटनाबारे छानबिन गर्न माग गर्नुभयो। पौडेललाई नियन्त्रणमा लिएर हत्या गरिएको दावी गर्दै भूषालले सरकारको जवाफ माग्नु भएको थियो। गृहमन्त्री थापाको अभिव्यक्तिप्रति प्रमुख विपक्षी कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले लोकतन्त्रको रक्षाका लागि गोली चलाइयो भन्नु आपत्तिजनक भएको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसको भातृ संगठन नेविसंघले आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण स्थगन गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको छ। नेविसंघले मंगलबार काठमाडौँमा प्रमुख जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य मार्फत प्रधानमन्त्री ओलीलाई बुझाइएको ज्ञापन पत्रमा निर्णय तत्काल खारेज नगरे सडक आन्दोलनबाटै सरकार ढाल्ने चेतावनी दिइएको छ।
आहार बिहारमा समेत प्राणघातक मन्द विष मिलाएर सिङ्गो देशलाई नङ्ग्याएर आफ्नो शासन व्यवस्थालाई अझ लम्ब्याउन केपी ओली सरकार उद्धत देखिन्छ। यस्तो विषम परिस्थितिमा सरकारी रवैयाको मुखतोड जवाब दिन नेपाल विद्यार्थी सङ्घ सक्षम छ।
नेविसंघका निवर्तमान महामन्त्री कुन्दनराज काफ्लेले तरकारीमा विषादी परीक्षणका लागि रकम आवश्यक परे देशभरबाट चन्दा सङ्कलन गरी सरकारलाई बुझाउने बताउनुभयो।
कार्यालयहरूमा नेपाल विद्यार्थी सङ्घले उपहार स्वरूप र उहाँहरूलाई सचेत गराउन लगाए। यदि जनशक्ति छैन भने नेपाल विद्यार्थी सङ्घ हामी ट्रेनिङ दिलाउन नि सक्छौँ। उपकरण छैन भने लगभग 2.75 करोड नेपाली जनतालाई हामीले 10-10 रुपियाँ 20-20 रुपियाँको आह्वान गरेर नि उपकरण किन्न सक्छौँ।
सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण नगर्ने निर्णय गरेकोमा आपत्ति जनाउँदै नेवी सङ्घले देशभर सडक आन्दोलन गर्दै आएको छ। विषादी परीक्षण नगरी भारतीय तरकारी ल्याउने सरकारको निर्णय तत्काल बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट स्वागत नेपाल र नारायण प्रसाद दुवाडीले रिट दायर गर्नुभएको हो। तत्कालका लागि राज्यले विषादी परीक्षण गर्न नसकेको भन्दैमा विषादीयुक्त खाना खान बाध्य हुने गरी निर्णय गर्न सरकारले नपाउने रिटमा उल्लेख छ। रिटमा भारतबाट विषादी परीक्षण गरेर मात्र तरकारी ल्याउन र नेपालकै तरकारी पनि परीक्षणपछि मात्रै किनबेच गर्न सरकारलाई आदेश दिन पनि माग गरिएको छ। विषादी परीक्षण नगरी तरकारी भित्र्याउने र किनबेच गर्ने सरकारको निर्णयले संविधान प्रदत्त उपभोक्ताको हक, स्वास्थ्यको हक, सुरक्षित मातृ शिशुको हक लगायतका हक हनन हुने भन्दै अधिवक्ताद्वय सर्वोच्च गएका हुन्। गर्भवती महिलाले विषादी मिसिएको खाद्य खाँदा भ्रूणलाई पनि असर गर्ने र सुरक्षित मातृत्व र बाल विकासको हक हनन हुने रिटमा उल्लेख छ। समाचार जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका विभिन्न चोकमा राखिएका ट्राफिक बत्तीहरू बिग्रिएपछि सवारी व्यवस्थापनमा समस्या भएको छ। व्यस्त चोकहरूमा ट्राफिक प्रहरीले हातको इसाराले नै सवारी साधनको व्यवस्थापन गरिरहेका छन्।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सवारी व्यवस्थापनका लागि राखिएका ट्राफिक बत्ती र चिन्हहरू काम नलाग्ने अवस्थामा छन्। समयमै सरोकारवाला निकायले मर्मतका लागि चासो नदेखाउँदा ट्राफिक व्यवस्थापनमा समस्या भएको हो। अति व्यस्त रहने चोकमा एउटै पनि ट्राफिक बत्ती नहुँदा ट्राफिक प्रहरीलाई सवारी साधन व्यवस्थापनमा समस्या त छँदैछ, दुर्घटना पनि बढ्दै गएका छन्। उपत्यकाका 20वटा मुख्य चोकहरूमा ट्राफिक लाइट जडन गरे तापनि अहिले केही स्थानका ट्राफिक बत्तीले मात्र काम गर्छन्। एकै पटकमा बढी यात्रुले सडक पार गर्ने नयाँ बानेश्वर चोक, नारायण गोपाल चोक र कोटेश्वर लगायतका स्थानमा बत्ती बिग्रेकाले त्यहाँ खटिएका ट्राफिक प्रहरीलाई इसाराका भरमा काम गर्नु परेको छ। 9वटा स्थानमा पैदल यात्रुको लागि राखिएको ट्राफिक लाइट पनि पुरानो भएको कारण सञ्चालनमा आउन नसक्दा बाटो काट्न यात्रुलाई समस्या भएको छ। प्रविधिको समयमा पनि ट्राफिक लाइटको व्यवस्थापन नहुँदा ट्राफिकलाई असहज भएको छ।
काठमाडौँमा विभिन्न ठाउँमा गएर 20वटा ठाउँमा सवारी साधनको लागि र 9वटा ठाउँमा यो पेडेस्ट्रियनहरू पैदल यात्रीहरू क्रस गर्नको लागि भनेर राखिएको थियो र त्यो अहिले ती पुराना भइसकेको कारणले चाहिँ ती सञ्चालनमा छैनन् र अहिले काठमाडौँमा 4 ठाउँमा ट्राफिक लाइटहरू अहिले सञ्चालनमा छन्। यो भनौँ न 21औँ शताब्दीमा हामीले चाहिँ मेनुअल्ली गरेको अवस्था छ होइन ट्राफिकहरूले। त्यसको कारण के हो भने हामीसित यथेष्ट मात्रामा चाहिँ ट्राफिक लाइटहरू छैनन्। ट्राफिक लाइट नहुने बित्तिकै भनौँ न अहिले त प्रविधिको जमाना हो नि त, प्रविधिको जमानामा चाहिँ प्रविधि प्रयोग गरेर चाहिँ गर्नुपर्ने हो होइन। तर पनि अब हामी के छौँ भने अहिले पनि मेनुअली हिसाबमा हामी चलिरहेको छौँ।
ट्राफिक प्रहरीलाई इसाराको भरमा काम गर्न मुस्किल नै छ। सर्वसाधारणलाई समेत सहजै बाटो काट्न कठिन हुन्छ। कार्यालय समयमा अत्याधिक सवारी साधनको प्रेस हुँदा त झन सडक किनारामा भिड नै जम्मा हुने गरेको छ। सडक बत्ती नै नभएका कारण काम विशेषले गन्तव्यमा पुग्नुपर्ने बटुवालाई मुख्य चोकहरूमा सडक वरपार गर्न धेरै समस्या कुर्नुपर्ने बाध्यता छ।
के अरे नियम पालना कोही गर्दैन होइन, यताउता हालिदिन्छ। अहिले म यता जानुपर्ने गाडी यसरी हाल्दैछ, बाइक त्यसरी राख्दैछ। नियमपूर्वक हिँड्दा पनि आफू हिँड्यो नि अरू हिँडिदिँदैन के, त्यही नै गाह्रो त हो नि। अब हेर्नु न गाडीहरू यस्तै राखिदिरहेछ होइन, अहिले हामी यताको जाने मान्छे यसरी रोकेर बसिरहनु परेछ, त्यही हो।
अब यो ट्राफिक लाइटको सिस्टम जति पनि भइरहेछ होइन काठमाडौँ भ्यालीमा, अहिले यस्तो मान्छेहरूले अब आफ्नो काममा जानु पर्दाखेरि पनि अब टाइममा पुगिरहन सकिरहेको छैन होइन। अब ट्राफिक लाइटको सिग्नलले गर्दाखेरि यस्तै जाममा बस्नु परिरहेछ, अब आफ्नो काम छिटो छरितो रूपमा गर्न पाइरहेको छैन होइन। हामीलाई धेरै नै समस्या भइरहेछ यस्तो ट्राफिक लाइटको यस्तो समस्याले गर्दाखेरि चाहिँ।
ट्राफिक लाइट व्यवस्थापन नभएको ठाउँमा जाम हुँदा आधी घण्टासम्म बस्नुपर्दा समयमा गन्तव्य पुग्न धेरै नै गाह्रो भएको बताउँछन् सर्वसाधारणहरू।
पक्कै पनि मान्छेहरू हतारमा हुन्छ, आफ्नो काममा एक मिनट पनि ढिला भयो भने उनीहरूले चाहिँ नि थप एकदम दुःख सहनुपर्ने हुन्छ। त्यो विषयमा यो मुख्य गरी यो काठमाडौँको नयाँ बानेश्वर स्थितमा एकदम ठुलो जाम हुन्छ। यसले आम जनसमुदाय सम्पूर्णलाई चाहिँ अलिकति अप्ठ्यारो नै भएको छ मेरो विचारमा।
बढ्दो सवारी साधनको चाप र जनघनत्वको तीव्र वृद्धि भइरहेको अवस्थामा विभिन्न प्रविधिको प्रयोग गरेर सडक सुचारूहरूलाई सहज बनाउनु पर्ने हो। तर सीमित स्थानमा राखिएका ट्राफिक बत्तीहरू लामो समयदेखि काम नलाग्ने हुँदा पनि मर्मत नभएकाले सहरहरूका मुख्य चोकहरूमा बटुवा र सवारी साधनको भिड लाग्ने गरेको छ, जसका कारण एम्बुलेन्स, शव वहन र विशिष्ट व्यक्तिको सवारी हुँदा भिड व्यवस्थापन गरेर सडकमा प्राथमिकता निर्धारण गर्न ट्राफिकलाई हम्मे हम्मे पर्छ। यसतर्फ सरकारवाला निकायले बेलैमा सोच्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ लीलामाया ठटाल, काठमाडौँ।
समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले आर्थिक वृद्धि हुने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य प्राप्त हुने क्षेत्रमा लगानी बढाउन निर्देशन दिनुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा गभर्नर नेपालले बैंक तथा वित्तीय संस्थाहरूले रोजगारीको अवसर सृजना गर्ने तथा गरिबी निवारण हुने क्षेत्रमा पनि लगानी बढाउनुपर्ने बताउनुभयो।
अब हुने लगानीलाई चाहिँ नि ब्याङ्किङ सेक्टरले यो प्रायोरिटी सेक्टरमा गर्नुपर्ने, या हामीले रिफाइनेन्स गर्दाखेरि यो सेक्टरलाई चाहिँ बढी फोकस गरेर गर्ने भनेर हामीले चाहिँ नि त्यो गर्ने विचारमा पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि अनि जसले गर्दा 8% ग्रोथ सँगसँगै चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन पनि होस्, अनि अर्को पोभर्टीलाई पनि यसले पोभर्टी रिड्युस गर्न पनि सपोर्ट गर्छ।
गभर्नर नेपालले निक्षेपकर्ताहरूको हितलाई नहेरी राष्ट्र बैंकले ब्याजदर तोक्न नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले व्यापारीहरूले निक्षेपकर्तालाई मर्कामा पर्ने गरी ब्याजदर कायम राख्न दबाब दिन नमिल्ने तर्क पनि गर्नुभयो। आज पुँजी बजार परिसूचक नेप्से 2.92 अङ्कले बढेर 1250.27 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिन 8 अङ्कले घटेर 59 करोड रुपियाँ बराबर कारोबार गरेको नेप्सेले आज भने 165 कम्पनीको 46 करोड 82 लाख रुपियाँ बढीको कारोबार गर्यो। 16,07,672 किता सेयर खरिद बिक्री भएको बजारमा कुल 11वटा समूहमध्ये 7 समूहका सूचक बढेका छन् भने बाँकी समूह घटेका छन्। नेप्से निरन्तर ओह्रालो लागे पनि तुलनात्मक रूपमा पछिल्ला केही दिन यता कमजोर मानिएका वाणिज्य ब्याङ्कको सेयर खरिद गर्ने लगानीकर्ता बढेको देखिन्छ। बिग मर्जरको चर्चा चुलिए पश्चात अरूलाई गाभ्ने स्तरमा रहेका भन्दा गाभिन जान सक्ने सम्भावना रहेका कम्पनीहरूको सेयरमा खरिद चाप बढेको छ। पछिल्लो समय गाभिने ब्याङ्कको सेयर कारोबार बढी हुने र त्यस्ता ब्याङ्कको मूल्य पनि केही हदसम्म बढेको छ। अरूमा गाभिँदा स्वाप रेसियोको सम्भावना तुलनात्मक रूपमा औसत रहेमा राम्रो सेयर मूल्य पाउन सकिने भएकाले त्यस्ता ब्याङ्कहरूको सेयर मूल्य बढेको हो। साना ब्याङ्कहरूले मर्जमा जानुअघि स्वाप रेसियोमै बार्गेनिङ गर्ने र उचित मूल्य खोज्ने भएकाले आकर्षण बढेको हो। सबैभन्दा धेरै कमाउनेमा आजैबाट कारोबारका लागि नेप्सेमा सूचीकृत इन्फिनिटी लघुवित्तका लगानीकर्ता परेका छन्। लघुवित्तको 9.85% मूल्य बढेको छ। यता सबैभन्दा धेरै गुमाउनेमा सपोर्ट माइक्रो फाइनेन्सका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्य 4.28% घटेको छ। पहिलो दिनको कारोबारमै इन्फिनिटी लघुवित्त वित्तीय संस्थाको सर्किट ब्रेक, केही कम्पनीका जारी आइपिओ लगायत सिटी एक्सप्रेसको हकप्रद लगायतका दिनभरका विविध कम्पनीहरूको गतिविधि अबको पालोमा।
नेपाल स्टक एक्सचेन्जमा मूल्य समायोजन भएकै दिन इन्फिनिटी लघुवित्त वित्तीय संस्थाको सेयर कारोबारमा सर्किट ब्रेक लागेको छ। नेप्सेले सोमबार कम्पनीको पहिलो कारोबारका लागि 103.81 देखि 311.43 सम्मको मूल्य रेन्ज तोकेको थियो। कम्पनीको सेयर मूल्यमा कारोबार भएको दोस्रो घण्टाको अवधिभित्र 10% वृद्धि भई सर्किट लागेको हो। न्यूनतम 112 देखि अधिकतम 343 रुपियाँसम्म कम्पनीको 70 किता सेयर कारोबार भएको छ।
मागभन्दा 30 गुणा बढी आवेदन परेका कारण बुधबारसम्म निष्कासन मिति तोकेको घोडाघोडी लघुवित्तको आइपिओ मंगलबार अन्तिम दिन तोकिएको छ। आह्वान पत्र जारी गर्दा छिटोमा असार 25 र ढिलोमा साउन 19 सम्म आवेदन दिन पाउने उल्लेख गरिएको थियो। सोमबारसम्म 2,13,837 जना लगानीकर्ताले 37,51,250 कित्ताका लागि आवेदन दिएका छन्। आँधी खोलाले असार 22 गतेदेखि कुल 4 लाख कित्ता आइपिओ निष्कासन गरेकोमा पछिल्लो अपडेट अनुसार 37,15,410 कित्ताका लागि आवेदन परेको छ। कम्पनीको आइपिओमा सर्वसाधारणतर्फको आवेदन कुल मागभन्दा 9.90 गुणा बढी हो। आइपिओ असार 25 गतेसम्म भर्न सकिनेछ भने लगानीकर्ताले सी आसवाबाट पनि सोझै यो आइपिओमा आवेदन दिन सक्नेछन्। आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन उप छलफल गर्ने नाफा नोक्सानको हिसाब पारित, लेखा परीक्षक नियुक्त तथा निजी पारिश्रमिक तोक्ने एजेन्डासहित प्रभु लाइफ इन्सुरेन्सको असार 26 गते साधारण सभा बस्ने भएको छ। हाल 1 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीले बीमा समितिले तोकेको न्यूनतम 2 अर्ब चुक्ता पुँजी पुर्याउन अब कम्तीमा पनि 60 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्नुपर्ने देखिन्छ। आइपिओ बारे पछिल्लो साधारण सभाले प्रस्ताव पारित गरिसके पनि अझैसम्म धितोपत्र बोर्डमा आवेदन भने दिएको छैन। Credit rating agency CARE rating नेपालले सिटी एक्सप्रेस फाइनेन्सको 100% हकप्रतलाई कमजोर रेटिङ प्रदान गरेको छ। हकप्रत निष्कासनका लागि बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटलले गर्नेछ। पुँजी वृद्धिका लागि हकप्रत निष्कासन गर्न लागे पनि कमजोर रेटिङ पाएको सिटी एक्सप्रेसले हालसम्म धितोपत्र बोर्डमा अनुमतिका लागि आवेदन भने दिएको छैन। सिटी एक्सप्रेसले 100 रुपियाँ अङ्कित मूल्यको 40 करोड 21 लाख 42 हजार रुपियाँको 40,21,420 कित्ता हकप्रत सेयर खुल्ला गर्न लागेको हो। हिमाल दोलखा हाइड्रोपावर कम्पनीको बुधबारबाट सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारणका लागि 74,93,766 कित्ता आइपिओ बिक्री गर्न लागेको जनाएको छ। छिटोमा असार 29 र ढिलोमा साउन 24 गतेसम्म बिक्री खुल्ला रहनेछ। आइपिओमा आवेदकले न्यूनतम 10 कित्ता र अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सक्नेछन्। हाल 82 करोड चुक्ता पुँजी रहेको कम्पनीको स्थानीय र सर्वसाधारणको आइपिओ पश्चात 1 अर्ब 60 करोड रुपियाँ चुक्ता पुँजी पुग्नेछ। कम्पनीले जारी गर्न लागेको आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4 को रेटिङ प्रदान गरेको छ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र अमेरिकाको एकतर्फी दादागिरी विद्यमान इरान आणविक सङ्कटको कारक भएको चीनले आरोप लगाएको छ। अमेरिकाले एकपछि अर्को गर्दै लगाइएको आर्थिक नाकाबन्दीपछि इरानले युरेनियम प्रशोधनको उच्च सीमालाई तोड्ने घोषणापछि चीनको प्रतिक्रिया आएको हो। सन् 2015मा भएको आणविक सम्झौता विरुद्ध अमेरिकाले कदम चालेमा 2 महिनाभित्र इरानले सम्झौता तोड्ने चेतावनी दिएको हो। समाचारमा अब खेलकुद समाचारको पालो। ACC under 19 eastern region क्रिकेटको उपाधि नेपालले जितेको छ। नेपालले हङकङ विरुद्ध 6 विकेटको जित दर्ता गराएको हो। उपाधि जितसँगै नेपाल आगामी अगस्त अन्तिममा श्रीलङ्कामा हुने ACC under 19 Asia cup क्रिकेटमा प्रतियोगिताका लागि छनौट भएको छ। एसिया कपमा आयोजक श्रीलङ्का सहित अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र युएईको टुङ्गो लागिसकेको छ। खेलमा टस हारेर पहिले ब्याटिङ गर्दै हङकङले दिएको 96 रनको चुनौती नेपालले 4 विकेट गुमाउँदै 16.1 ओभरमा भेटाएको हो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सर्लाही घटनाबारे छानबिन गर्न समिति गठनको माग राख्दै काङ्ग्रेस र राजपाद्वारा संसदमा अवरोध।
गृहमन्त्री थापाको जवाबप्रति असन्तुष्टि। काठमाडौँका विभिन्न चोकमा ट्राफिक बत्ती बिग्रिएपछि सवारी व्यवस्थापनमा समस्या। व्यस्त चोकमा ट्राफिक प्रहरी गर्छन् हातले इसारा। आर्थिक वृद्धि हुने क्षेत्रमा लगानी बढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कको निर्देशन। रोजगारीको अवसर सृजना गर्न गभर्नर नेपालको सुझाव। अमेरिकाको एकतर्फी निर्णयले इरानमा आणविक सङ्कट आउन सक्ने चीनको चेतावनी। पूर्व सम्झौता उल्लङ्घन नगर्न इरानको आग्रह। र आइसिसी अन्डर-19 क्रिकेटमा नेपालले हङकङलाई हरायो। एसिसी अन्डर-19 एसिया कपका लागि छनौट। यससँगै यो समाचार सकियो। नमस्ते।